आजको हाम्रो यात्रा पल्लिकोटको सेरोफेरोमा हुनेछ।
नाइट वाक भन्ने कि अब साँझ पखको यात्रा। हाम्रो डेस्टिनेसन उहाँ हो ल, त्यो टुप्पोमा टावरमा। हामी यहाँबाट निस्किसक्यो। अब यहाँबाट हाम्रो यात्रा सुरु भएको छ। अब यहाँदेखि हामी कहाँ पुग्छौँ भन्दाखेरि यहाँबाट हामी त्यो डाँडा पुग्छौँ। त्यो डाँडै डाँड डाँडै डाँड डाँडै डाँड डाँडै डाँड त्यो टुप्पोमा पुग्छौँ। लगभग हामी 10 किलोमिटरको यात्रा गर्छौँ आज। ड्याङ ड्याङ 10 किलोमिटरको यात्रा। हाम्रो यात्रा जारी छ। घरबाट निस्केर हिँड्यो। अब यो उकालो डेङ्गा ड्याङ जाने, यो उकालो डङ्गा ड्याङ। ल उकालो डङ्गा डङ चढेर आयौँ हामी। यहाँबाट माथि बजार डाँडा भेडुवा निस्केर त्यसपछि हामी जान्छौँ त्यहाँ। उकालो छ, फ गराउँछ, तर के गर्ने यार, भान्जा त दौडिन्छ, म त सक्दिनँ। यिनी त खरायो चाहिँ दौडिन्छन् क्या त्यत्रो। ओ भाइ, स्या स्या बनाएको यार। के गर्ने, यङ जेनेरेसन केटाहरू दौडिन्छन्, हाम्रो IT इन्जिनियरलाई त भेटाउनै सकिन्न। ओह ओ my God. ल हेर्नुहोस्, हामी उहाँ तल घरदेखि यति हाइट चढेर यहाँ आइयो। अब यहाँ माथि डाँडा पुगेर त्यसपछि हाम्रो डेस्टिनेसन हुनेछ यहाँ ऊ यो टुप्पा, यो टुप्पोमा जाने। आज अब कति हिँड्न सकिन्छ। मस्त हाम्रो यात्रा जारी छ। भान्जा अगाडि गइसके, अब भेटाउने कसरी हो, स्या स्या होइन्छ। के गर्ने यार, बुढो भइएछ कि क्या हो, बल्ल त 50 भइएछ यार, यति साह्रो बुढो झन् हुनु पर्यो नि। भान्जा उहाँ पुगिसक्यो, म यता तल छु यार। हेट हेट, हिम्मत हार्दिनँ। होस्, गाह्रो छ हौ उकालो चढ्नु, पहाडमा चढ्न गाह्रो छ। यहाँ त अझ हाई अल्टिच्युड जस्तो छ, धेरै हाइटमा पर्छ, चिसो छ, हिँड्न गाह्रो छ। यस हिँडे, भान्जामा कुरिरहन्, गानो भइसक्यो गानो, माया कसम। ओ अझ उहाँ माथि चढ्नु छ। ओ my God, oh my God, के गरी हो चढ्ने। फुवा फुवा भइसक्यो, भेटाउनै सकिन्न यार, कति हिँड्छन् नि, साध्यै छैन नि त। आज हाम्रो डेस्टिनेसन धेरै टाढा छ क्या। है हिँडेर जान सकिन्न होला, हामी चाहिँ गाडीमा जानु पर्ला। Oh my God, भ्या भ्या बनायो। एकछिन पर्ख यार भन्छ यार, गानो गइसक्यो। लास्टै हिँड्यो। अब हामी पुग्न पुग्न लाग्यो माथि डाँडा, त्यहाँबाट नि धेरै टाढा छ त हो, स्याट्टै जानुपर्छ त उहाँ, कम टाढा छ, जान त बहुत टाढा छ। अब चाहिँ यो डाँडा निस्केपछि अलि सहज हुन्छ, डाँडा निस्कन सकेपछि अलि सहज हुन्छ। हाम्रो घर यो डाँडाभन्दा अलि तल छ कि, यहाँ माथि भइदियो भए त क्या गजब हुन्थ्यो कि, तर अफसोस भएन कि, के गर्ने, सब कुरा भने जस्तो कहाँ हुन्छ, हुँदैन नि हो हजुर, सबै कुरा मनले भने जस्तो कहाँ हुन्छ। Oh my God. अब हामी आइपुग्यो, यहाँ माथि पुगेपछि अलि सहज हुन्छ क्या हिँड्नलाई। यहाँ फेरि ठट्टै उकालो छ कि, यस्तो उकालो छ कि। Oh my God, oh my God.
फाइनल डाँडा त आइयो, अब त्यहाँ जान चाहिँ साह्रै गाह्रो छ। ओ जाने ल, हाम्रो यात्रा जारी छ। ल अब चाहिँ अलिकति हिँड्न सहज, छड्के छड्के तेर्पाइ तेर्पाइ छ। अघि चाहिँ यहाँ आउँछसम्म ठाट्टै नाके भिरालो छ के, एकदम 90 डिग्रीको प्या प्या बनायो त। अब चाहिँ त्यति गाह्रो हुने। अब यो सडकै सडक हामी जान्छौँ, अलिकति सहज हुन्छ है यो बाटो। ल हामी ऊ वहाँ पुग्ने है। ल अब चाहिँ बाटो छड्के छड्के छ, त्यहाँ हाम्रो डेस्टिनेसन अहिले यहाँ छ। हामी ढुङ्गा ढुङ त्यहाँ पुगिन्छ, त्यसपछि रिटर्न हुन्छ। अब त्यो ठाउँलाई के भन्छ भन्ने कुरा चाहिँ अब त्यहीँ गर्दा हुन्छ। फ्याट्टै भन्न सकिएन, दाइँछा भन्छ होला सायद त्यसलाई, दाइँछाबै भन्छ त्यसलाई, पल्लिकोट भन्छ कि दाइँछा भन्छ, त्यहाँ गएर सोधौँ है। ओ जाने डेस्टिनेसन उहाँ अब
यहाँ हेर्नु न, घर त पुरै बारी काटेर।
बारी काटेर घर भनिरहेको छ। विकास भएछ पाहाडमा, यस्तो विकास भइरहेको छ कुरै छोडिदिनु नि। हाम्रो डेस्टिनेसन जारी छ, जाने चाहिँ उहाँ हो। यस्तो सोलिड छ हेर्नु त, त्यहाँ हो हामी जाने। ल अब यहाँबाट यो तम्घास जान्छ, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा जाने बाटो चाहिँ माथि, हामी यहाँ माथि जाइन्छ। अब आपतकालीन नम्बर पनि दिएर रहेछ नि यहाँ है। यता तम्घास जाने हो, अब हामी यता गइन्छ। यो के रहेछ भन्दा भोमेश्वर मन्दिर पल्लिकोट, त्यो डाँडा हामी चाहिँ पल्लिकोट रहेछ, पल्लिकोट जान्छ है। अब हाम्रो यात्रा जारी छ। यस्तो उकालो छ कि प्या प्या र फ्या फ्या बनाउँछ, बोल्नै सकिन्न, सास रोक्ने हो भने जाला भन्ने डर, खुस्केला भन्ने डर, सास नरोके कुरै गर्न आउनु, पे पे भएर आइरहेको छ, पे पे। लास्टै उकालो छ हो गाइस, तपाईँहरूले भिडीमा देख्दा सम्म देखिन्छ के, तर लास्टै उकालो छ। यहाँ छ, यहाँ पुरै 75 डिग्री छ। ओ कहाँबाट आइयो ल, हामी त लास्टै तल आइयो नि। ल हामी जाने यता, यहाँ यसो डाँडो रहेछ, के सिन रहेछ हेर्नु त, देखाइदिइहालौँ तपाईँलाई पनि। हामीलाई त मजा आयो, तपाईँलाई पनि मजा आउला नि हरेक scene. Yes it is very nice. Oh my god, हेर्नु त, भोलि त्यहाँ गएर भिडियो बनाउँछ है। मिठो घाँस रहेछ यहाँ, साला भोलि चाहिँ स्ट्यान्ड लगाएर औँसिया ल्याएर लामो गेम घाँस काटेँ। यहाँ दामी रहेछ यार त घाँस, कस्तो मिठो घाँस। कस्तो मिठो बस्ती छ हेर्नु त, डाँडामा पनि यस्तो मिठो बस्ती छ। ल हेर्नुहोस्, अर्ग्यानिक केरा भनेको यो हो कि, हेर्नु त गाइस, यो हो कि यसरी फल्छ कि, यो असली अर्ग्यानिक केरा हो कि, ट्याक्कै यसरी फलेको केरा झ्याम्म काटेर ल्याम्म खान कम मजा आउँछ तपाईँ यार। यो तरिका।
यसको एकछिन खिच्नुहोस्। पोर्ट्रेटबाट यसको एकछिन खिच्नु।
हाम्रो यात्रा जारी छ गाइस। यस्तो मजाले अर्ग्यानिक हावापानी के, अर्ग्यानिक भन्ने लोकल भनेको यही हो क्या यार। बाटो हेर्नु न, बाटो के प्योर अर्ग्यानिक छ के। साइड हेर्नुहोस् के, क्या मजा छ के, यस्तो हो के। अरे यस्तो ठाउँमा बस्ने हो भने त तपाईँ 50 वर्षमा जाने मान्छे 100 वर्ष बाँच्छ क्या, तिनवटा 84 गर्छ क्या यार एउटा मान्छेले।
डक्टर त होइन म।
अरे यस्तो स्वस्थ अब छ ल हेर्नु त, ओ my lord, हेर्नु त यो ठाउँ यस्तो छ कि यस्तो छ कि के, यो नेचुरलमा त आमा के भन्ने यार, हरेक चिजमा यहाँ चिज छ के। हेर्नु फल छ कस्तो अर्ग्यानिक। ए यहाँ त गाउँ गाउँ बाटा बाटा ढिक ढिक खरेन खरेन जङ्गल जङ्गलमा फलफुल पाइन्छ के। यहाँ त घर घर त कमै मात्र पाइन्छ सब। यहाँ त यस्ता चिजहरू त पुरै जङ्गलमा पाइन्छ, आँप साँप सब पाइन्छ यहाँ त।
कृषि विज्ञ त परिनँ म, होइन मामा? कृषि विज्ञ त परिनँ म, तर पाइन्छ।
विज्ञ त परेन तर पाइन्छ क्या नि, साह्रै पाइन्छ कि यहाँ त यस्तो यस्तो चिज पाइन्छ। माकसम आजको हाम्रो डेस्टिनेसन खत्रै छ है गाइज। हामी गाडी लिएर आउन सोचेको, तर गाउँमा आएर नि के गाडी चढ्नु यार, चलो भान्जा भनेर लिएर आएको छु। तर यस्तो हिँड्छन् कि नि बाख्रा भन्दा नि के, बाख्रा त के हिँड्छ यार, खरायो खरायो त यिनलाई दुईवटा खरायो दौड्यो नि जित्दैनन् क्या।
रेम्बो मामा, रेम्बो।
अम्मामा ए रेम्बो सेम्बो त यो सामान्य हो गाउँमा। हेर्नु त यो, आहा नेचुरल। यस्तोमा हामी नाइट वाक हिँडिरहेको के, हेर्नु त इभिनिङ वाक के।
इभिनिङ वाक।
माको छ हामी त, हाम्रो फोक्सो त कस्तो भयो होला क्या, फिल्टर। हेर्नु त, नेचुरल is the best के। हेर्नु त यो ठाउँ। अब हामी डेस्टिनेसन नजिक नजिक पुगिरहेको है। ए हाम्रो डेस्टिनेसन ऊ टावरको टुप्पो हो। आहा यहाँ बस्ने मान्छे त महाको त अजम्बरी हुन्छन् के। हेर्नु त यहाँ यस्तो अर्ग्यानिक चिज खान्छन् त। यहाँ हेर्नु त एकचोटि, यो हेर्नु त, यो हेर्नु न, माया कसम बा घरको बा आफ्नो घरको बारी पाटा, घरको नजिक बारी पाटा लपक्क अर्ग्यानिक केरा फले खान्। यस्ता केरा खाएपछि त जाँटो ज्यान त जाँटो 10 वर्ष 50 वर्ष बाँचिन्छ कि, 50को 100।
शब्द प्रयोगमा हो, शब्द प्रयोग।
हाम्रो यात्रा जारी छ। किन अँध्यारो अँध्यारो भयो भिडियो, यो जान्न सकिएन, अँध्यारो अँध्यारो आउँछ है। यो आइफोनले ढाँट्न जान्दैन, यस्तो त्यस्तो बनाउँछ। आ my God, हेर्नु त यो चट्ट घर, घर अगाडि यस्तो मिठो बारी। आहा ल ओम नारायण मन्दिर रहेछ। ल गाउँ गाउँमा पनि क्रिकेट खेलिरहन् बच्चाहरू क्या, यस्तो गजबले क्रिकेट खेलिरहन् बाबुहरू। आहा यस्तो दामी सिन छ त अन्त, यस्तो ठाउँमा हिँड्न त मजा आउँछ नि। आहा हरेक गाउँमा हरेकका घरमा एउटा एउटा साधन छ कि, कसैकोमा बाइक छ, कसैमा कार छ है।
सबै प्लाटोमा आइएछ नि त मामा। प्लाटोमा आइएछ त, सब मिक्स भयो।
एकदम पाइप माथि आयौँ क्या हामी टपमा।
यहाँदेखि त पुरै यो त सबै
क्या मिठो बारी। ल घर कति राम्रो छ, यस्तो माक्सम लेभल ठाउँ, यस्तो मिठो ठाउँ छ कि चिच्चाएर चिच्चाउन पनि भएको छैन, के गर्ने, फेरि चिच्चायो भने गाली गर्लान् भन्ने डर छ के। यस्तो छ यार भिडियो त, my God. ओहो क्या दामी डग पप्पी, डग भन्न त भएन, कुकुर भन्न भएन, नेचुरल हान्ने यार पप्पी, क्या बुलबुल पप्पी हेर्नु त, पाहाडमा नि बुलबुल पप्पी।
नेचुरल हाने।
ओ my God, ल गाडी पनि रहेछ यार। आहा कस्तो राम्रो केरा यार। ओ my God, oh my, ल हेर त। ल हामी एकदम टपमा छौँ अहिले। अब त्यहाँ पुग्न पुग्न लाग्यौँ। यहाँ भलिबल ग्राउन्ड रहेछ, भाइहरू भलिबल खेल्दैछन्। ओहो यसो ब्याक गरेर ल अन्त के दामी छ कि, अगाडि पछाडि जताततै देखाउँछु कि मैले। ए यस्तो गजब छ यार, यहाँ भलिबल ग्राउन्ड रहेछ यार।
दामी ठाउँ छ, दामी।
देखियो मामा घर।
हँ?
घर देखियो रहेछ।
यहाँबाट सब देखिन्छ, त्यो घर देखिन्छ, सब देखिन्छ। यहाँबाट हाम्रो घर हेरौँ है। ओ उहाँ ल हेर्नुहोस् हाम्रो घर। ओ यो हाम्रो घर। ए त्यहाँबाट यहाँ आयो हामी, त्यहाँबाट हिँडेर हामी पुरा ल हेर्नुहोस् यो पुरा हाइट चढेर, फुल्ली हाइट चढेर यहाँ आयो हामी। अब हाम्रो डेस्टिनेसन नजिक नजिक हुँदैछ। ऊ त्यही टावर हो, त्यही टावरमा पुगिन्छ। अब हाम्रो नजिक छ डेस्टिनेसन। ल अन्त क्या दामी ठाउँ छ, क्या मिठो चौपारी छ। माइली जिजू बजै छत्र चप्पल। ओ ल हेर्नुहोस् त्यहाँ भलिबल खेल्ने पनि रहेछन् भाइहरू। ल क्या दामी ठाउँ छ। ल हामी फुल्ली अब यो पल्लिकोट होइन भन्छ, ल पल्लीकोटको टपमा यहाँ वरिपरि बसेर हेरौँ है मजाले। वरिपरि हेरौँ त कस्तो छ मजा त, हरेक हरेक कोण कोणबाट लिनु पऱ्यो नि। ल भाइहरू भलिबल खेल्दैछन्, त्यहाँ भलिबल ग्राउन्ड रहेछ है। आहा ल हेर्नुहोस् त पुरानो कति राम्रो चौबारी छ। जमानामा यस्तो चौबारीहरू, पोखरी, चौबारीको ठाउँको साइडमा पोखरी यस्तो। यो भनेको हाम्रो इतिहास हो क्या, इतिहास, हाम्रो इतिहास। बाउबाजे पुर्खाले यसरी चौबारीमा थकाइ मार्ने, पोखरीमा पानी खाने, गाईबस्तुले पानी खाने ठाउँ यसरी जोगाड गर्थे पहिला पहिला पुर्खाहरूले। हरेक कुरा नेचुरल। ल हेर्नुहोस् प्रकृतिसँग रमाउन जानेका हाम्रा पुर्खाहरू। ल हेर्नुहोस् अहिले यिनी पिपल चौपारी, यिनी यस्ता स्वामी, यिनी चौतारीको कोही महत्त्व भएन। अहिले मान्छे त सिधै गाडीमा सर जाने सर आउनेहरू। पहिला पहिला पैदल यात्रीहरूलाई यति काम लाग्ने चिज हुन् यिनी। मान्छे थाकेर आएर थकाइ मेट्ने, भरि बिसाउने, थकाइ मेट्ने, शीतल खाने, चट्ट अझै यसो तिर्खा लाए पानी पनि खाने। ल पुरानो चिज देखाउँछु मैले तपाईँलाई, पुरानो मौलो अझै जीवित रहेछ यहाँ। हेर्नु त, पुर्खाले यो पोखरीको बिचमा मौलो गाड्ने चलन थियो। सायद यहाँ पोखरी होला पहिला, अहिले जराले पुरियो। आहा स्वामीको रुख हेर्नु त क्या दामी छ यार। ओ my God, हेर्नुहोस् साइडमा पोखरी, ट्याक्क मन्दिर, पोखरी। हाम्रो पुर्खाले क्या गर्नुभएको थियो कि, पुर्खाको then हो, इतिहास हो। यसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ। यहाँ चाहिँ एउटा संरक्षित रहेछ। हाम्रो चाहिँ मोटरबाट सडक खन्दाखेरि सब लोप भए र संरक्षण भएसम्म यिनलाई संरक्षण गर्नुपर्छ है, हाम्रो यो इतिहास हो।
यो सुन्दर डाँडा चाहिँ होइन।
ल यहाँ एउटा तल्लो जान्छ, एउटा यता जान्छ, हामी बिचबाट जान्छौँ है। हामी टपमा जाने हो नि त। टपमा जानको लागि अब हामी हिँड्यो। यो साइडमा यो चौबारीको स्वामीको रुख चौबारी। अब हामी हाम्रो डेस्टिनेसन जान्छौँ है, टुप्पोमा। के भयो, के भयो? गोरु किन्ने पैसा चाहियो, कति दिने? ए के त?
रोकेको छ त।
ल अन्त।
My Lord, साँच्ची नभए त यसको यो तारले उ गरेर मात्रै हो।
oh my लर्ड। ल अन्त यो अन्त सिन क्या सिन छ यार।
चाँडो आउनु, चाँडो आउनु, सानो सानो जान्छ यार।
सब कुरा देखाऊँ न गाइजहरूलाई, सब कुरा देखाऊँ न यार पख। आहा क्या सिन छ। अझ झन् टपमा गएर यस्तो देखाउँछु तपाईँलाई, हेर्नु त क्या सिन छ क्या। यस्तो यस्तोमा नाइट वाक मर्निङ वाक गर्ने हो नि त मान्छे बिरामी नै हुन्न के, नो चान्स के। म डक्टर होइन तर पनि जानेछु के केही छ। यहीँ माटो खाएर यहीँ ढुङ्गामा खेलाएर हुर्केको हो क्या म पनि। ओ my God क्या दामी बनाउनु थाल्नु छ यार पार्क। आहा my God राइट।
ल एउटा मेरो भिडियो, मेरो भिडियो छ एउटा, एउटा दिनु न मेरो भिडियो ट्याक्कै यहीँदेखि जोड्नु होला कि फेरि।
ल अन्त ओ my God.
क्या सिन। हाम्रो यात्रा जारी नै छ। हामी टपमा पुग्ने हो, तर हामीलाई यहाँ ब्याट्रीको समस्या भयो, पावरको समस्या। त्यही भएर हामी चाहिँ लो मोडमा चलाइरहेछौँ। भिडियो क्वालिटी चाहिँ अलिकति कम आउन सक्छ है गाइस, नो टेन्सन। तर हामी चाहिँ देखाउने प्रयासमा छौँ। अब हामी लगभग टपमा आइरहेछौँ। We are in top of the world भन्न मिल्दैन, तर टप अफ the वरिपरिको एरिया त्यो चाहिँ भन्न मिल्छ। तर यहाँ यस्तो नमुना देखाउन पाउन सक्नुहुन्छ तपाईँले। यो टपमा पानी ट्याङ्की छ। यो टपको पानी ट्याङ्कीबाट पानी वितरण हुन्छ। फेरि अझ अनौठो, यहाँ पानी कहाँबाट आउँछ तपाईँलाई थाहा छ? ऊ वहाँ हेर्नुहोस् ल, यहाँको सबैभन्दा डाउनबाट आउँछ। ऊ वहाँ तलबाट सबैभन्दा डाउन वहाँबाट आउँछ। वहाँ एउटा खोला छ, लिफ्टिङबाट यहाँ पानी आउँछ क्या। त्यसरी चाहिँ यहाँ पानी डिस्ट्रिब्युसन भएको छ। यस्तो बहुत गजबको ठाउँ हो क्या यो। स्या स्या त भयो गजबले। ल अब हामी टपमा आयो। तपाईँलाई टावर देखाएको थिएँ नि, टावर यही हो, बिल्डिङ यही हो। आइयो हामी डेस्टिनेसनमा। तर यहाँ बस्नलाई नि गजब व्यवस्था छ जस्तो है, पार्क सार्क यता त्यता। यहाँबाट फेरि आज कुहिरो लाग्छ र हो, नभए तपाईँलाई मलाई गजब गजब देखाउँथेँ। यस्तो इम्पोर्टेन्ट छ क्या आज तपाईँको भिडियो। दाल बच्चाहरू कस्तो मजाले खेलिरहन्। ए ल हामी टपमा आयो। पानी ट्याङ्की छ यहाँ। यो पानी ट्याङ्की मैले अघि देखाएँ तपाईँलाई, तल लिफ्टिङबाट आउँछ। अह नानीहरू गजबले खेलिराखेका छन्। आहा ल हामी टपमा आइयो, टपमा आयो हामी। अह ल हामी गहिरोमा पानी जम्मा हाल्ने। आहा ल अन्त अब मजाले वरिपरि अन्त यस्तो मजामा यस्तो मौसममा मजा छ। ल हेर्नुहोस् वरिपरि क्या सिन छ क्या, क्या सिन छ। ल अन्त क्या सिन छ। आहा गुल्मीको रेसुङ्गा भन्छ नि, हो रेसुङ्गा भनेको यहाँ हो। ल रेसुङ्गा, गुल्मीको रेसुङ्गा। बिरुबास, ए बिरुबास भन्ने त्यही हो, बिरुबासको बजार। ल हेर्नु, यो बिरुबासको बजार कति राम्रो देखिँदैछ। हरेक ठाउँबाट हरेक टाढा टाढाको चिज देखिन्छ। क्या दामी छ ल हेर्नुहोस्। यहाँ मन्दिर, ओम नमः शिवाय, ओम दुर्गाय नमः, ओम नमः शिवाय। ल ल यस्तो दामी। ल हेर्नुहोस्, ओ my God, कस्तो राम्रो खिर्रो, खिर्रोको रुख हेर्नु त। Oh my God, it is very.